हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु है। नयाँ भिडियो चाहिँ अब के छ भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ मेयर हर्क साम्पाङको बारेमा के कुरा बोल्न मन लाग्यो, भन्न मन लाग्यो र उहाँको लागि उहाँको ठाउँसम्म पुग्छ पुग्दैन, तर पनि म एउटा सानो मान्छेको चाहिँ एउटा सानो सुझाव साथै सानो भिडियो उहाँ मार्फत उहाँ सामु पुगोस् भन्ने मेरो चाहना हो है। मेयर साहब, तपाईँको लाखौँ करोडौँ शुभचिन्तकभित्रको म पनि एउटा शुभचिन्तक हो है। म तपाईँको त्यो बेलादेखिको फ्यान हो जुन दिन तपाईँ जनताको आवाज बोकेर भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो बजाउने काम गर्नुहुन्थ्यो। एमसिसी आन्दोलनको एमसिसी विरुद्धको चर्को आन्दोलन सहित घोपा क्याम्पको आन्दोलनदेखि लिएर खानेपानी मन्त्रालयसम्म तपाईँको आवाज गुन्जिन्थ्यो। म तपाईँको त्यो बेलादेखि फ्यान हो। झन् जब धरान उपनगरपालिकाको स्थानीय सरकार मेयर पदमा जिम्मेवारी भइसकेपछि तपाईँले धरानको विकासको लागि गर्नुभएको कामको प्रशंसा काम त म मात्रै होइन, संसारले तपाईँलाई चिनिसकेको छ, संसारले तपाईँको काम गरिसकेको छ, देखिसकेको छ, तपाईँको काम के हो कस्तो भनेको जनताले तपाईँलाई चिनिसकेको छन् है। तर एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, केही कुरा सुझाव दिन चाहन्छु, तपाईँले नसुने पनि, तर तपाईँलाई दिन चाहेँ त। किन दिन चाहेँ भन्नुहुन्छ भने चाहिँ म एउटा तपाईँको शुभचिन्तक हो, म तपाईँको शुभचिन्तक हो, किनभने तपाईँ सधैँभरि अघि बढेको हेर्न चाहन्छु। तर पनि भोलिको दिनमा के नहोस् तपाईँलाई भन्नु खातिर मैले तपाईँलाई एक दुई शब्द सुझाव दिन चाहेँ, तपाईँ नसुने पनि है त। तपाईँ हाल धरान उपनगरपालिकाको वर्तमान मेयर हुनुहुन्छ, साथै श्रम संस्कृति पार्टी अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले यो जिम्मेवारी लिएसँगै जिम्मेवारी वहन गर्दै गर्दा तपाईँले सामाजिक सञ्जालमा दिनुभएको अभिव्यक्तिले म मात्रै होइन, सारा तपाईँका शुभचिन्तकहरू, कति शुभचिन्तक तपाईँ एकदम निराश छन्। किन निराश छन् भन्नुहुन्छ भने चाहिँ जुन तपाईँले सञ्जालमा दिनुहुन्छ नि अभिव्यक्ति, जो नयाँ दलको मान्छे रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह जस्ता अहिलेको जल्दा बल्दा नयाँ पार्टीलाई तपाईँले घोचपेच गर्नुहुन्छ नि, तपाईँले घोचेर बोल्नुहुन्छ, यो चाहिँ कति पनि कतिलाई तपाईँको शुभचिन्तकलाई मन परेको छैन क्या। इभन मलाई पनि मन परेको छैन। छोडिदिनुहोस् उहाँलाई। यो कम्पिटिसन भनेको पुरानो दललाई कसरी हराउने, पुरानो दललाई चाहिँ कसरी, जस्तै केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड जस्ता मान्छेलाई चाहिँ ठुला दलका मान्छेलाई चाहिँ कसरी हराउने, नयाँ दल भर्सर मिलेर अघि बढेको चाहिँ राम्रो हो जहाँसम्म चाहिँ होइन। तर ठिकै छ, नमिले पनि it's okay. तर तपाईँको जुन तपाईँ जुन यो पदमा बसिरहनु भएको छ, तपाईँले दिएको अभिव्यक्तिले कति मान्छे रिसाएको छ। म तपाईँको लागि कति मान्छेसँग झगडा गरेको छु, कति मान्छेसँग मेरो बहस भएको छ। हेर्नुहोस्, म यो टी सर्ट म अझै पनि लाएर खाँदा बस्दा सुत्दा मैले यो संस्कृति पार्टीको टी सर्ट चाहिँ लगाएको, मसँग अझै पनि छ, म लाएर तपाईँको यति प्रशंसा गरिरहेको हुन्छु। तर तपाईँको यस्तो अभिव्यक्तिले चाहिँ कहिलेकाहीँ म निराश हुन्छु क्या। छोडिदिनुहोस् मेयर साहब, छोडिदिनुहोस्। अहिलेको जो जति पनि जल्दा बल्दा छन् तिनीहरूको बारेमा के कुरै नगर्नुहोस्, स्ट्याटस लेख्न बन्द गरिदिनुहोस्। मेन त तपाईँले यो स्ट्याटस लेख्ने काम आधी उधी बन्दै गरिदिनुहुन्छ, लेख्नुहोस्, नलेख्ने होइन, तर चाहिने कुराहरू मात्रै लेख्नुहोस्। जस्तै अब तपाईँले गर्नुभएको योजनाको बारेमा लेख्नुहोस्, तपाईँको आउने परियोजनाबारे लेख्नुहोस्। तर कसैलाई त्यसरी घोचपेच गरेर गर्छ, यो चाहिँ म मात्रै होइन, धेरै मान्छे निराश छन् है व्यक्तिले गर्दाखेरि होइन। यस्तो व्यक्तिले गर्दाखेरि भोलि गएर सखापै हुने सम्भावना हुन्छ, धेरै टाढिएर जान्छन्। तपाईँको शुभचिन्तकहरू सबै टाढिएर गएपछि भोलि एक्लो पनि होइन्छ, एक्लो हुँदाखेरि अलिकति साथ सपोर्ट होइँदैन। हुन त तपाईँ एक्लै आएको मान्छे हो होइन, गर्न सक्नुहुन्छ भन्ने त विश्वास त छ, तर पनि अहिले तपाईँको लागि यत्रो जनताहरू चाहिँ लागि परेछ, तपाईँले गर्न सक्नुहुन्छ भनेर। तर तपाईँले दिनुभएको यस्तो अभिव्यक्तिले चाहिँ कति कुराहरूमा ठेस पुग्छ होइन, शुभचिन्तक मनमा पनि ठेस पुग्छ। सो कृपया तपाईँले यस्तो चाहिँ नगरिदिनु। तपाईँले यसरी होच्याएर कसैलाई बोलिदिँदा, कसैलाई अब नामै तोकेर भनिदिँदा चाहिँ अलिकति त्यो क्याप्सनहरूमा लेख्दाखेरि चाहिँ अलिक नराम्रो लाग्छ क्या। किनभने किन यस्तो लेखेको होला मेयर साहबले, ठुलो मान्छे भएर किन सानोतिनो कुरामा किन अल्झेको होला, किन यस्तो गर्नुभएको होला, नगरिदिए हुन्थ्यो, नभनिदिए हुन्थ्यो, आफ्नो काम गर्दै जानु नि भन्ने खालको मनमा हुन्छ क्या। म मेरो मात्र अरूको सायद हुन्छ होला यो कुरा होइन। कतिले मेरो भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई होइन। यस्तो नभनिदियो, आफ्नो काम आफ्नो डेकमा गर्ने हो, आफूले आफ्नो आफ्नो विकास, आफ्नो के छ योजनाहरू त्यो गर्दै लाने हो। किन अरूलाई घोच्ने, किन अरूलाई भन्ने चाहिँ भन्ने मेरो भनाइ है। चाहिँ आजैबाट यसरी त्यस्तो घोच्ने काम, बोल्ने काम बन्द गरिदिनुहोस्। तपाईँको यो स्टार धेरै लेख्ने काम पनि अलिकति बन्द गरिदिनुहोस्। मेरो 10 औँला जोडेर बिन्ती छ मेयर साहब, म सानो मान्छे, ठुलो कुरा गर भनेर चित्त नदुखाउनु होला। मलाई चित्त के अरे चित्त नदुखाउनु होला। मलाई तपाईँ सधैँ अघि बढेको हेर्न मन लागेको छ। जब मैले मेरो प्रत्येक फेसबुकमा मैले जब स्टार लेख्छु नि, मैले प्रत्येक क्याप्सन लेखेको हुन्छु, तपाईँको नाम जोडेर नै प्रायः लेखिरहेको हुन्छु। मलाई कतिले भन्छ यो हर्केको के अरे, यो यताउता हर्के हर्के अरे, मान्छेले जिस्काउँछन् पनि होइन। तर मलाई त्यो बाल मतलब भएन, I don't care क्या। किनभने मैले कस्तो मान्छेको सपोर्ट गरेको छु भनेको त्यो मलाई राम्ररी थाहा छ। मैले बुझेको छु मैले कस्तो मान्छेलाई सपोर्ट गरेको छु, कस्तो मान्छेलाई म त आइडलै मान्छु। इभन मेरो छोरीलाई पनि मैले सिकाइसकेको छु है। तपाईँलाई त म आइडलै मान्छु। तपाईँ त मेरो one of the man, one man army हो क्या। तर पनि अब यस्तो अभिव्यक्ति नगरिदिनु होला। मेरो चाहिँ यही मलाई चाहिँ यही भन्नु थियो। नराम्रो नसोचिदिनु होला। म तपाईँको शुभचिन्तक हो सम्झेर माफ यदि मैले गल्ती गरेको छु भने माफ गरिदिनु होला। र जसले यो भिडियो हेर्नु भएको छ, कृपया तपाईँहरूलाई कस्तो लाग्छ, यो मैले दिएको अभिव्यक्ति कस्तो लाग्छ, कि मैले गलत भने त उहाँले मलाई सुधार्नु पर्ने कुराहरू त्यो एक चिज मात्रै हो। स्ट्याटस कम हुन्थ्यो, कसैले घोचपेच गरेर स्ट्याटसले कम्ती लेखिदिए मात्रै बस, अरू त जति नै प्रशंसा गरे पनि फिक्कै हुन्छ। एउटा कमजोरी उहाँको त्यही हो, मान्छेलाई चाहिँ घोचेर स्टार लेख्ने बानी चाहिँ नराम्रो छ, त्यो चाहिँ सुधारिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो। तपाईँहरूको कति भिडियो हेर्नु भएको छ, कस्तो लाग्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गरेर सरसल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु है। किनभने म त संसदीय पार्टीको सदस्य लिनेवाला मान्छे हो। म पनि एउटा पार्टी, उहाँको पार्टीलाई समर्थन गर्नु भनेर आएको मान्छे हो है। किनभने उहाँको ए यो मलाई फुच्चे के सम्झायो भनेर उहाँले सायद भन्नुहुन्छ होला। तर पनि उहाँलाई मेरो यहीँबाट बिन्ती गर्न चाहन्छु। म त अहिले यस्तो नभइदिए हुन्थ्यो, नगरिदिए हुन्थ्यो भन्ने चाहिँ मनमा हुन्छ है। सानोमा ठुलो कुरा मैले भनिहालेँ, सानोमा ठुलो कुरा, गल्ती भए माफ पाऊँ मेयर साहब। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। कृपया तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। ओके त thank you for watching this video. Bye bye.